नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी यो जो साथीहरू शिक्षक सेवा आयोगको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूले शिक्षक सेवा आयोगको लागि परीक्षा दिनुभन्दा पहिले लाइसेन्सको परीक्षा दिनुपर्ने हुन्छ। लाइसेन्सको एक्जाम पास गरिसकेपछि, लाइसेन्स प्राप्त गरिसकेपछि मात्रै शिक्षक सेवा आयोग लड्न पाइन्छ र शिक्षकमा स्थायी शिक्षकको लागि चाहिँ योग्य भइन्छ। त्यसैले यो आज निम्न माध्यमिक तह र माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम कस्तो रहेको छ, के के विषयहरू पढ्नुपर्छ र के के कुराहरूलाई ध्यान दिने र यसको चाहिँ कस्ता प्रश्नहरू आउने गर्छन् र यसमा चाहिँ नेगेटिभ मार्किङ छ कि छैन, सही अङ्क बापत कति अङ्क ल्याउनु पर्ने हुन्छ, पास गर्नलाई कतिवटा क्वेसनहरू मिलाउनु पर्ने हुन्छ लगायतका विभिन्न विषयहरूमा रहेर आज चर्चा गर्न लागिरहेको छ। सबैभन्दा पहिले त शिक्षक सेवा आयोगको यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षाको पाठ्यक्रमको बारेमा कुरा गरौँ। यसमा पूर्णाङ्क 100 अङ्कको हुन्छ भने उत्तीर्णाङ्क 50 अथवा आधा क्वेसन चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ र तपाईँले समय पाउनुहुन्छ 1 घन्टा र यो अब्जेक्टिभ टाइपको हुन्छ। 100वटा प्रश्नलाई 1 घन्टाभित्र अब्जेक्टिभ चाहिँ क्वेसनलाई तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। अब यसको उद्देश्यहरू यहाँ दिएको छ, यो उद्देश्यतिर म त्यति गइनँ। त्यसपछि चाहिँ यहाँ तपाईँलाई दिएको छ पाठ्य विषय भनेर। पाठ्य विषय अन्तर्गत दुईवटा खण्डमा बाँडेको छ। खण्ड क सामान्य शिक्षा भनेको छ र यो खण्ड अन्तर्गत सबैभन्दा पहिले पढ्नुपर्ने भनेको नेपालको राष्ट्रिय शिक्षा प्रणाली। यसभित्र नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, यसको मौलिक हक र राज्यको निर्देशक सिद्धान्त मात्रै पढे भयो। विद्यालय शिक्षाको संरचना र प्रकार, शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू आधारभूत तहको पढ्नु पर्यो। शिक्षा ऐन 2028 तथा नियमावली 2059 पढ्नु पर्यो। शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य शिक्षा ऐन 2075 तथा नियमावली 2077। स्थानीय सरकार ऐन सञ्चालन ऐन एकदमै ठुलो छ 2074, यससँग सबै कुरा पढ्नु परेन, शिक्षासँग सम्बन्धित मात्रै पढ्नु पर्यो। त्यसै गरी राष्ट्रिय शिक्षा नीति 2076, विद्यालय शिक्षा सम्बन्धी मात्रै पढ्नु पर्यो त्यो भित्र पनि। त्यसैले तपाईँले पढ्दै गर्दाखेरि सबै पढ्ने होइन, जे जे पाठ्यक्रमले निर्देशित गरेको छ त्यही कुराहरू मात्रै हेर्नुहोला। इन्चोन घोषणा र दिगो विकासका लक्ष्यहरूको बारेमा पनि सामान्य जानकारी हुन जरुरी छ। त्यसैले यसमा तपाईँ पढ्दाखेरि के गर्नुहोला भने अब्जेक्टिभ क्वेसन आउने हो, सब्जेक्टिभ लेख्नुपर्ने होइन। त्यसैले त्यसलाई पोइन्टहरू चाहिँ त्यसको इम्पोर्टेन्ट पोइन्टहरूलाई टिपोट गरेर त्यसलाई मात्रै याद गर्नुहोला, त्यतो गर्नुभयो भने हुन्छ। अर्को शिक्षामा नवीनतम चिन्तन भनेको छ, यो समावेशी शिक्षा। अर्को टपिक बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समानता, समता र महिला शिक्षा, अनौपचारिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारीमूलक शिक्षा, जीवनोपयोगी सिप, सामान्य व्यवहारिक सिप, शिक्षामा द्वन्द्व तथा मानव व्यवस्थापन, स्व व्यवस्थापन र सिकाइ जस्ता टपिकहरू छन् भने अर्को टपिक छ सिकाइ र बाल मनोविज्ञानसँग सम्बन्धित चाहिँ विषयहरू, सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू, बाल मनोविज्ञानको अवधारणा, बाल्य अवस्था र उत्तर बाल्य अवस्था, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू र सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र स्वअनुरूपको शिक्षण जस्ता विषयहरू यसभित्र पढ्नुपर्ने छ भने विद्यालय समुदाय सम्बन्ध अन्तर्गत विद्यालय समाजको एक सह पद्धतिको रूपमा विद्यालय समुदाय सम्बन्ध र समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना, विद्यालयको विकासमा समुदायको परिचालन, विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका जस्ता विषयहरू छन्। त्यसैगरी शिक्षकको पेसागत दक्षता विकास, शिक्षकको आफ्नै पेसागत दक्षतासँग सम्बन्धित विभिन्न टपिकहरू तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को छ गुणस्तरीय शिक्षा भनेको छ, यो भित्र के के पढ्ने भन्ने कुरा पनि यहाँनिर तपाईँलाई गाइड गरेको छ। गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा लगायतका कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ भने अर्को खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भनेको छ अर्को खण्ड। यस अन्तर्गत पढ्नुपर्ने विषयहरू भनेको शैक्षिक सुशासन र नेतृत्व एउटा टपिक छ 3.7 मा र यो अन्तर्गत के के पढ्ने भन्ने कुरा यहाँ दिएको छ। जस्तै शैक्षिक सुशासनको परिचय जान्नु पर्यो, नागरिक पढापत्रका कुराहरू, नेतृत्व विकास र प्रयोगको अवस्था लगायतका कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ भने अर्को छ कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना अन्तर्गत कक्षाकोठाको व्यवस्थापन के कसरी गर्ने, शैक्षणिक योजना कसरी बनाउने, त्यो योजनालाई कसरी सफल बनाउने भन्नेसँग सम्बन्धित विभिन्न टपिकहरू रहेका छन् 3.8 मा भने 3.9 मा पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भन्ने छ। यस अन्तर्गत पनि पाठ्यक्रम के हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को बारेमा पढ्नु पर्यो। स्थानीय पाठ्यक्रम जुन मातृभाषाको सिकाइको पाठ्यक्रमहरू हुन्छन्, यो यसको अवधारणा किन आयो, यसको अभ्यास र कार्यान्वयन गर्दा के कस्ता कठिनाइहरू परेका छन् लगायतका कुराहरू पनि तपाईले यो टपिक अन्तर्गत जान्नुपर्ने भयो भने अर्को 3.10 मा छ शिक्षण विधि र शैक्षणिक प्रक्रिया भनेको छ। यसमा शिक्षण विधि र त्यसको चाहिँ प्रक्रियाहरू, रणनीतिहरू र कस्तो अवस्थामा कसरी शिक्षण गर्ने भन्ने कुराहरू चाहिँ पढ्नुपर्ने छ भने 3.11 को विद्यार्थीको मूल्याङ्कन अर्को महत्त्वपूर्ण टपिक हो। मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कनको अवधारणा के हो, उद्देश्य के हो, अभ्यासहरू, मूल्याङ्कनका अभ्यासहरू के कस्ता छन् लगायतका कुराहरू चाहिँ यहाँनिर पढ्नुपर्ने छ भने 3.12 अर्को टपिक छ। यसमा पढ्नुपर्ने भनेको शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, रिसर्च र त्यसको चाहिँ कसरी प्रयोग हुन्छ त त्यो रिसर्चको शिक्षण सिकाइमा भन्ने कुरा चाहिँ यहाँनिर यो टपिकले खोजेको विषय छ। अर्को 3.13 मा सूचना तथा सञ्चार प्रविधि, जुनसुकै ठाउँमा या जुनसुकै कुरा गर्दाखेरि पनि सूचना तथा सञ्चार प्रविधि अहिलेको महत्त्वपूर्ण पक्ष हो। त्यसैले यसको के छ त यो शिक्षण सिकाइमा भन्ने कुरा चाहिँ तपाईँले यो टपिक अन्तर्गत सूचना तथा सञ्चार प्रविधि अन्तर्गत हेर्नुपर्ने भयो भने त्यसपछि यो सूचना तथा सञ्चार प्रविधि अन्तर्गत यी विभिन्न विषयहरू हेर्नुपर्ने छ भने अर्को तपाईँले अन्तिम टपिक छ सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता। के तपाईँले आइक्यू भनेर पनि यसलाई बुझ्न सक्नुहुन्छ। यसबाट पनि 4-5 वटा क्वेसनहरू आउने गर्छ। यस अन्तर्गत के के पढ्ने, सबै पढ्नु परेन, धेरै डिटेलमा छैन। शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण भन्ने छ। त्यसै गरी समरूपता, वर्गीकरण, श्रेणीक्रम, छुटेका सङ्ख्या पुरा गर्ने, भिन्न दशमलव, प्रतिशत अनुपात र नाफा नोक्सान, यति टपिकहरू चाहिँ तपाईँले पढ्नुपर्नेछ। अब यहाँनिर विशिष्टीकरण तालिका दिएको छ, 100 पूर्णाङ्कलाई कसरी बाँडेको छ त भन्ने कुरा चाहिँ यहाँनिर तपाईँलाई दिइराखेको छ। जस्तो तपाईँलाई आउने प्रश्न भनेको कतिवटा हो, 50वटा प्रश्न हो। त्यो 50वटा प्रश्नमा तपाईँले कम्तीमा 25वटा प्रश्न चाहिँ मिलाउनु पर्यो। वस्तुगत प्रश्नहरू कति कति आउँछन् त, ज्ञान तथा बोध तहका कतिवटा, सिप प्रयोगको तहका कतिवटा र उच्च दक्षता तहको कतिवटा भनेर यहाँ बाँडेको छ। यसरी 25वटा तपाईँलाई सामान्य खालको प्रश्न आउँछ। यसरी सरल रूपमा बुझ्दाखेरि सामान्य खालको 25वटा आउँछ, अलि मध्यम खालको चाहिँ तपाईँलाई 15वटा जति आउँछ भने उच्च दक्षता तह भनेको अलिकति कठिन बनाउन सक्छ यी प्रश्नहरूले, त्यस्ता प्रश्नहरू चाहिँ 10वटा आउने गर्छन्। त्यसैले पास मात्रै हुनलाई तपाईँले अलिकति सामान्य नलेज राख्नुभयो भने पनि पास हुन सकिन्छ, किनकि यसमा पास भएर लाइसेन्स निकाल्नु नै यसको महत्त्वपूर्ण पक्ष हो। यसमा धेरै अङ्क ल्याउनु पर्ने हुँदैन। अब यसमा के भनेको छ भन्दा तल त्यही कुरा भनेको छ यहाँ, 2 अङ्कका दरले 50वटा प्रश्न सोधिन्छ। प्रथम तहका 50%, द्वितीय तहका 30 र तृतीय तहका चाहिँ 20% सोधिन्छ भनेको छ। 1 घन्टा समय छुट्याइएको मल्टिपल चोइस क्वेसनहरू हुन्छ। सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ भनेको छ। यस कारणले अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सही अङ्क बापत 2 अङ्क पाइन्छ, गलत अङ्क बापत अन्य परीक्षाहरूमा नेगेटिभ मार्किङको व्यवस्था छ भने यसमा चाहिँ नेगेटिभ मार्किङको व्यवस्था छैन। त्यसैले तपाईँले प्रश्न छोड्नु भएन, सबै प्रश्नलाई चाहिँ तपाईँले टिक गर्नु पर्यो अथवा सबै प्रश्नको सल्भ गर्दा नै यो बेटर हुन्छ। यति जानकारी मैले यो निमावी तहको पाठ्यक्रमको बारेमा जानकारी दिएँ यहाँहरूलाई। निमावी तहको लाइसेन्सको परीक्षामा के के विषयहरू पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ मैले सरस्वती चर्चा गरेँ। अब म थोरै माध्यमिक तहको अनुमति पत्रको पाठ्यक्रम कस्तो छ त्यो यहाँहरूको बीचमा राख्छु। ओके, निमाविको जस्तै माविको पनि सेम छ, पाठ्यक्रम उस्तै छ, खालि एक दुईवटा टपिक मात्रै तलमाथि थपिएका छन् या प्रश्न आउने प्रश्नको सङ्ख्यामा अलिकति फरक छ विभिन्न टपिकहरूबाट आउने, अरू बाँकी पाठ्यक्रम चाहिँ उस्तै छ। मैले त्यसैले यो माध्यमिक तहको बारेमा धेरै चर्चा गर्न लागिनँ, यसो सरसर्ती तपाईँलाई देखाउँछु। अघि र अहिले हेर्नुभएका टपिकहरू उनै टपिकहरू छन्, जस्तै सामान्य शिक्षा अन्तर्गत नेपालको राष्ट्रिय शिक्षा प्रणाली, यो अन्तर्गत यो सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन सञ्चालन भन्ने टपिक अघि थिएन, अहिले यो चाहिँ टपिक यसमा थपिन आयो। हो, यसरी अलिअलि टपिकहरू थपिएको मात्रै छ, अरू चाहिँ उस्तै छ है। 3.1 मा त्यही छ। 3.2 मा शिक्षामा नवीनतम चिन्तन भन्ने उता पनि थियो, यता पनि छ, लगभग उनै विषयहरू छन्। 3.3 त्यस्तै छ। 3.4 विद्यालय समुदाय सम्बन्ध, यसमा पनि अघि हामीले निमाविमा चर्चा गरेको पनि यिनै टपिकहरू थिए। 3.5 मा शिक्षकको पेसागत दक्षता विकास उनै कुराहरू छ। 3.6 गुणस्तरीय शिक्षा अन्तर्गत के के पढ्ने भन्ने कुराहरू यहाँ धेरै मिल्ने नै छ। यी खण्ड क ख चाहिँ शैक्षिक व्यवस्थापन तथा शिक्षण प्रक्रिया, यसका टपिकहरू पनि निमावि तहकै टपिकहरूसँग मिल्ने टपिकहरू छन्। जस्तै 3.7 शैक्षिक सुशासन र नेतृत्व, 3.8 कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना, 3.9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, त्यसैगरी 3.10 को चाहिँ शिक्षण विधि र शैक्षणिक प्रक्रिया, 3.11 विद्यार्थी मूल्याङ्कन र 3.12 शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, 3.13 सूचना तथा सञ्चार प्रविधि अघिका कुराहरू छन्। यसमा केही कुराहरू चाहिँ अलिकति थप टपिकहरू छन् हैन, विषयहरू चाहिँ धेरै मिल्ने नै भयो। त्यसैले तपाईँले एउटा तयारीले सबै निमावि तयारी गर्दा माविलाई पुग्छ, मावि तयारी गर्दा निमाविलाई पुगि नै हाल्छ। अब अर्को त्यही सामान्य बौद्धिक परीक्षण अन्तर्गत उनी टपिकहरू छन्, उनी टपिक सेम टपिकहरू छन्, सबै टपिकहरू मिल्ने नै छन्, यस अन्तर्गतका केही फरक नै छैन है। अनि यसको चाहिँ अब त्यही हो, यो जुन 50वटा अङ्कमध्ये अघि 25, 15 र 10 थियो, अहिले चाहिँ 20, 15 र 15 रहेछ हैन। यसरी यो बाँडिएको छ, अङ्कको विभाजन चाहिँ थोरै यहाँ फरक छ, अरू कुराहरू चाहिँ उस्तै हो। सही अङ्क बापत 2 अङ्क प्राप्त हुन्छ, गलत अङ्क बापत अङ्क काटिँदैन। यही नै हो। तपाईलाई यो भिडियो सामग्री कस्तो लाग्यो? तपाई पहिलो पटक हाम्रो च्यानलमा आइपुग्नु भएको हो भने यस्तै जानकारीमूलक तयारी तपाईको शिक्षक सेवा आयोग, लोकसेवा आयोगसँग सम्बन्धित विषयहरूमा तपाईलाई तयारीलाई सहयोग पुग्ने सामग्री हामीले यो च्यानल मार्फत राख्दै आइरहेका छौँ। त्यसैले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।